के त हजुर खेमजी बताउनु उखु कसरी गुलियो भयो भन्न बेर छैन भरे बोलाएर। आदरणीय थकाली सर होइन त, हजुर म लास्टमै को सभापति हो केही थाहा छैन, दाई चाहिँ प्रमुख अतिथि भन्ने थाहा पाएँ।
झ्यालमै पर्दासम्म म नाचेँ। मलाई धेरैले भने, धेरै नेताहरूले पनि यो हेर्नु भएको रहेछ, मलाई धेरैले भन्नुभयो ऋषि धमलाजी तपाईँ नाच्न पनि भ्याउनुहुन्छ।
विमोचित हुने गीतलाई क्लिक गरिदिन अनुरोध गर्दछु। त्यसपछि म आदरणीय हास्य कला
एकदम जनताको जनप्रिय संस्था बनाएको छ। त्यसैले म दुर्गाजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु।
मैले मुन्द्रे कमेडी क्लबमा पनि एटलिस्ट एउटा सेड्युलमा 6 भागमा दुईटा चाहिँ लोक सङ्गीतलाई नै प्राथमिकता दिने भनेर राखेको छु, जसमा धेरै लोक सङ्गीतका कलाकारहरू आइसक्नुभयो।
हामी सबैले मानेको चिनेको नेपालको लोकगीत र लोक संस्कृतिको रक्षा गर्नको लागि एकदम मूर्धन्य व्यक्तित्व भन्छु म नारायण रायमाझीलाई। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनु।
सुमन बहिनी अगाडि गइदिनु होला। सबैलाई म अनुरोध गर्छु।
यो पछाडिको उखु गुलियोले नि चाँडै केक काट्छ मलाई जहाँसम्म लाग्छ 100%। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण रायमाझी दाई, धेरै पछि मैले हजुरको दर्शन पाएँ, साह्रै खुसी लाग्यो। सदाबहार सधैँ यस्तै भइसिँदो रहेछ। दुर्गा रायमाझी दाई, खेम सेन्चुरीजी, त्यसै गरी रमेश बिजी सर होइन, ए धन्नै। अब ऋषि धमला सर छेउमा, आज हजुर छेउमा पार्नुभयो। खेमजी बताउनु उखु कसरी गुलियो भयो भन्न बेर छैन भरे बोलाएर। के कसलाई के सोध्ने भन्ने भन्नुभएको छ। आदरणीय ऋषि सर साह्रै जोसिलो र उखुकै विषयमा अघि स्टाटसको कुरा गरिसक्नुभयो चन्द्र सरले, बद्री सरले उखुको किसानका लागि धेरै गीत पनि गाउनुभयो, अभियान पनि चलाउनु भयो र मन्त्रीज्यूलाई पनि भेट्नुभएछ। अब बद्री सर आउँदै हुनुहुन्छ। त्यसै गरी मेरो अत्यन्तै आदरणीय सर, हाम्रो गीत सङ्गीत सँगसँगै असल व्यक्तित्व पनि हेमन्त सर, त्यसै गरी शर्मिला गुरुङज्यूलाई देखाएको छु। अन्दाजको भरमा भने मिलिरहेको है मुख सबै पनि। आदरणीय थकाली सर होइन त, हजुर म लास्टमै को सभापति हो केही थाहा छैन, दाई चाहिँ प्रमुख अतिथि भन्ने थाहा पाएँ। खेमजीलाई मैले ठ्याक्कै प्रत्यक्षै देखाएको थिएँ होला, तर याद गरेको चाहिँ भेट भएको थिएन। हाम्रो यहाँ नाच्ने गजिर विष्ट होइन, गम्भीर विष्ट, गम्भीर विष्ट र हजुर उस्तै उस्तै लाग्दो रहेछ, झुक्किँदो पनि रहेछु म। र अब अरू त के गरौँ, झ्यालमा पर्दा छ, झ्यालमा पर्दा भइसकेपछि त पर्दा सर्दा लाएर बैठक कोठातिर गएर किचनतिर जानुपर्ने, फेरि मुखबारीतिर लाग्नुभयो। अब बधाई छ। लोकगीत सङ्गीतले अहिले माहौल अत्यन्तै तातेको छ, जताततै लोकगीत सङ्गीतकै चर्चा छ। यहाँ सानी बहिनीदेखि लिएर गएर के त हजुर सम्मको म लोकगीत र दोहोरी गीत लोक सङ्गीतको विषयमा बोल्न पर्दा उ गर्न पर्दा मलाई पनि लामै समय चाहिन्छ। तथापि अहिले चन्द्र सरले भने जस्तो एनटिभी नाइटको कार्यक्रम छ, त्यसको उद्घोषक नै म र फुलन्देको आमा छौँ। त्यसैमा एउटा प्रस्तुति प्रकाश कपुरजीको पनि अघि प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। मलाई खेमजीले सम्झाउनु भयो, यो साह्रै ठुलो कुरा हो, हामी मनले एक छौँ, लोक सङ्गीतसँग हास्य व्यङ्ग्य जुन कुरा अगाडि र पछाडिको दृश्यले पनि देखाउँछ। हास्य खुराक सुरु भएपछि गीत सुरु हुन्छ र अन्त्यमा पनि हास्यले नै इन्डिङ गरेको छ। त्यसकारण मैले मुन्द्रे कमेडी क्लबमा पनि एटलिस्ट एउटा सेड्युलमा 6 भागमा दुईटा चाहिँ लोक सङ्गीतलाई नै प्राथमिकता दिने भनेर राखेको छु, जसमा धेरै लोक सङ्गीतका कलाकारहरू आइसक्नुभयो। र अब म खेमजीलाई पनि यसै मञ्चबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसको अन्तिममा छायाङ्कन छ। खेमजीको झ्यालको पर्दादेखि म एकदमै ठुलो फ्यान भएको छु र आज यो यति ठुलो प्रोग्राममा म सहभागी हुने अवसर पाएँ र मैले सुरुमै बोलेँ, यसको लागि क्षमा प्रार्थी छु भन्दै खेमजीलाई धेरै धेरै शुभकामना, जन्मदिनको पनि शुभकामना। यति राम्रो हँसिलो रसिलो जोसिलो यस्तो गीत गाउने, गीत गाएर अरूलाई मग्नमुग्ध पार्ने छोरो जन्माउने आमा बुवालाई पनि नमन गर्न चाहन्छु। हामी अरूलाई रमाइलो गर्छौँ, हँसाउँछौँ, नचाउँछौँ, अरूका दुःख पीडा बिर्स्याउने काम गर्छौँ। त्यसैले हाम्रो पीडा भगवान्ले बिर्स्याउने काम गर्छन्। हामी सधैँ सत्कर्ममा लागौँ भन्दै सम्पूर्ण मिडियाकर्मीज्यूहरूप्रति पनि नमन गर्दै आदरणीय राधिका हमालज्यूको पनि नाम छुट्याइ माफी चाहन्छु र मैले नाम लिन पर्ने यहाँ सयौँ छन्, सबै ज्यूहरूप्रति म नमन गर्दै यो पूर्ण सफलताको कामना गर्न चाहन्छु। बेलुका घरमा गएर चाहिँ आनन्दले हेर्छु यो गीत, एउटा भ्युअर्स भए पनि बढ्छ। Thank you very much, नमस्ते, thank you.
एउटा मायाको चिन्ह हामी खेम सेन्चुरीज्यू उहाँ मायाको चिन्ह प्रदान गरिदिन अनुरोध छ। मैले कोषाध्यक्ष राजु ढकाललाई देखिरहेको छु, देवी घरतीलाई देखिरहेको छु, सबैलाई सम्झन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। सबै हतारमा पनि हुनुहुन्छ, सबै हामी त्यति लामो कार्यक्रम पनि गर्ने छैनौँ। छोटो शुभकामनाका लागि म प्राइम टेलिभिजनका अध्यक्ष लोकप्रिय पत्रकार आदरणीय ऋषि धमलाज्यूलाई म अगाडि आमन्त्रण गर्दैछु।
आजको कार्यक्रमका प्रमुख अतिथि हामी सबैले मानेको चिनेको नेपालको लोकगीत र लोक संस्कृतिको रक्षा गर्नको लागि एकदम मूर्धन्य व्यक्तित्व भन्छु म नारायण रायमाझीलाई। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनु। नेपाली गीत सङ्गीतमा एउटा यस्तो व्यक्तित्व नारायण रायमाझी भनेको सबै नेपालीको मन जितेको, सबै नेपालीले सम्मान गरेको र सबै नेपालीको साझा व्यक्तित्व। त्यसैले आज खेम सेन्चुरीजीले जुन किसिमको व्यक्तित्वलाई प्रमुख अतिथि बनाउनु भयो, म धेरै आभारी छु। र खेम सेन्चुरी र मेरो बिचको एउटा सम्बन्ध गाँसियो झ्यालमै पर्दा छमा, झ्यालमै पर्दा छमा म नाचेँ। मलाई धेरैले भने, धेरै नेताहरूले पनि यो हेर्नु भएको रहेछ, मलाई धेरैले भन्नुभयो ऋषि धमलाजी तपाईँ नाच्न पनि भ्याउनुहुन्छ, कसरी नाच्न भ्याउनु, कसको गीतमा गाउनुभयो अथवा नाच्न भ्याउनुभयो भनेर धेरैले भने मलाई। मैले भने म गायक त होइन, तर म डान्सर पनि होइन, धेरै नेताहरूलाई भने। तर उहाँले भन्नुभयो तपाईँले राम्रो नाच्नु भएको छ। खेम सेन्चुरीजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। खेमजी तपाईँको कारणले गर्दाखेरि, किनभने मैले नाचेँ र मैले देउसी भैलोमा नाच्ने गरेको थिएँ। प्रत्येक वर्ष देउसी भैलो हुन्थ्यो। देउसी भैलोमा नाच्नु जाँदाखेरि धेरैले भन्थे ऋषि धमलाजीले नेताहरूलाई नचायो नचायो नचायो, अहिले मलाई नचाउनु भयो खेमजीले। त्यसैले खेमजीले मलाई नचाउनु भयो, म खेमप्रति आभारी छु। आज उहाँले गुल्ले चिनी गुल्ले छ भन्ने गीत पनि ल्याउनु भयो, ए सरी गुल्ले छ, चिनी उखु गुल्ले छ भन्ने गीत पनि ल्याउनु भयो। र उखु गुल्ले छ भन्ने गीतलाई म एकदम सपोर्ट गर्छु। तपाईँको टिमलाई म प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा म ल्याउनेछु। तपाईँ ढुक्क हुनुहोस् खेमजी, किनभने तपाईँलाई म जहिले पनि साथ दिन्छु। तपाईँसँग अभूतपूर्ण प्रतिभा छ, अभूतपूर्ण क्षमता छ क्या नेपालको लोकदोरीमा, लोकगीतमा, लोकसङ्गीतमा। त्यसैले तपाईँले जुन किसिमको गीत ल्याए पनि त्यो गीत एकदम पपुलर हुन्छ, नम्बर 1 बनोस्। उखु गुलियो छ भने पनि सबैले मन पराओस्, देशभरिका जनताले हेऱ्यो, विदेशमा बस्ने नेपालीहरूले झन् बढी हेऱ्यो। मेरो आग्रह छ खेमजी। आजको कार्यक्रमका यहाँ एकदम गण्यमान्य व्यक्तित्व हुनुहुन्छ मञ्चमा। दुर्गा रायमाझी र मेरो सम्बन्ध पनि गजबको छ। नारायण रायमाझी, दुर्गा रायमाझी र म एकै ठाउँमा छौँ, एउटै संस्थामा छौँ। हामी नेपाली रेडियो नेटवर्कमा छौँ। हामीले देशभरिको रेडियो सञ्चालन गरेका छौँ, हामी सहकार्य गरेका छौँ। प्राइम टाइम टेलिभिजनमा पनि उहाँ र म सँगै छौँ। त्यसैले जुन जुन मिडियामा दुर्गाजी हुनुहुन्छ त्यो मिडियामा पनि छु। हाम्रो एउटा टिम छ, यो टिमले आज रेडियो र टेलिभिजनलाई एकदम जनताको जनप्रिय संस्था बनाएको छ। त्यसैले म दुर्गाजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। अब रमेश विशीजीको बारेमा त मैले धेरै बोल्नै पर्दैन, बिजी जहिले पनि रमेश विशीको बारेमा त मैले धेरै बोल्न पर्दैन। साँच्चीकै भने मधेसमा जाँदा होस् अथवा हिमाल पहाड तराई जतासुकै जाँदा पनि रमेशजीको बारेमा चर्चा हुन्छ। तपाईँ साझा व्यक्तित्व हो, नेपालको लोक संस्कृतिको नेतृत्व गर्नुभएको छ, लोकदोरीको नेतृत्व गर्नुभएको छ, सबैको प्रिय बन्नुभएको छ। तपाईँको कार्यकालमा भवन पनि बन्यो, अब तपाईँको कार्यकालमा धेरै काम हुन बाँकी छ र संस्थाहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, नेपालमा लोकदोरी र लोकगीतको समर्थन र प्रवर्धन गर्नको लागि तपाईँको नेतृत्व सफल होस् भन्दै रमेशजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अब यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, अब सबै पृथ्वीजी हुनुहुन्छ, वैकुण्ठ ढुङ्गाना हाम्रो प्राइम टाइम टेलिभिजनको जीएम साहब यहाँ हुनुहुन्छ, अब धेरै व्यक्तित्व यहाँ हुनुहुन्छ, गीत र सङ्गीत क्षेत्रका हस्तीहरू यहाँ हुनुहुन्छ। सबैलाई म एकमुष्ट तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरेर हेमन्तजी लगायत सबैलाई ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। म लामो भाषण गर्न चाहन्न। अहिलेको अवस्थामा लोकदोरी र लोकगीतले नेपाली जनताको मन जितेको छ, सबैको प्रिय भएको छ, सबैको मनमा ढुकढुकीमा हरेक तर तबकाको आज अपरिहार्य भएको छ लोक संस्कृति, लोकदोरी, लोकगीत। नेपालमा कसैको घरमा पनि यदि लोकगीत बजेन भने त्यो घरमा छ नि कहिलेकाहीँ झगडा हुने गर्छ। किन बजेन, किन के कारणले बजेन, त्यस्तो किसिमको प्रभाव अहिले नेपालको समाजमा, यो देशमा, गाउँघरमा, कुना काप्चामा, सहर बजार जताततै लोकदोरी र लोकगीतको आज एउटा चर्चा छ, क्रेज छ। जसले लोकगीत गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोरी गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोरीलाई आत्मसात गर्छ त्यो मान्छे पपुलर हुन्छ। त्यसको एउटा क्रेज बढ्छ। पछिल्लो समय हाम्रो देशमा अहिलेको अवस्थामा धेरै किसिमका विकृतिहरू छन्। उखु गुलियो छ भन्ने एउटा सन्देश दिएको छ। हाम्रो देशमा उखु किसान आन्दोलनमा छन्। त्यसैले ल्याउनु भयो खेम।
उखु गुलियो छ, तर उखु उत्पादन गर्ने किसानहरूको समस्या जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ। त्यसैले म आग्रह गर्न चाहन्छु, खेमजी, तपाईँले किसानको मन जित्नु भएको छ, किसानको यो भावनालाई तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। यो गीतले धेरै राम्रो सन्देश यो समाजमा दिएको छ, देशमा दिएको छ, जनतामा आज सूचना प्रवाह गरेको छ। त्यसैले हामीले पनि एउटा सोच बनाएका छौँ। दुर्गाजी प्राइम टाइम टेलिभिजनमा अहिले पनि हुनुहुन्छ सञ्चालकको रूपमा, तर उहाँलाई मैले आग्रह गरेको थिएँ, तपाईँ दिनमा एउटा एक घन्टा लोकदोहोरी र लोकभाका र लोक संस्कृतिको लागि एउटा कार्यक्रम चलाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आज यहाँ नारायण रायमाझी पनि हुनुहुन्छ, अब हप्तामा एउटा कार्यक्रम ल्याउनुहोस् तपाईँले दुर्गाजी, नेपालको लोक संस्कृतिको लागि, लोक भाकाको लागि दोहोरी गीतलाई एउटा सशक्त र एकदम जनताको प्रिय त छ, तर पनि यसमा पनि विकृति विसङ्गति हुन सक्छ। त्यसलाई पनि व्यापक रूपमा खोजमूलक एउटा सन्देश दिनको लागि एउटा कार्यक्रम ल्याउनुहोस्। त्यसमा तपाईँलाई प्राइम टाइम टेलिभिजनले सहयोग गर्नेछ, समर्थन गर्नेछ। त्यसैले गर्दाखेरि लोक भाका र लोक संस्कृति लोकगीतको लागि prime time television number 1 television बनेर आउनेछ। म यहाँ उद्घोष गर्न चाहन्छु। प्रत्येक दिन हामी तपाईँहरूको गीतलाई हामी ठाउँ दिइरहेछौँ। तपाईँले हेर्नुहोस्, हामी लोकदोहोरी र लोक भाकालाई हामी ठाउँ दिइरहेछौँ। किन भन्दाखेरि अब सबैको जनजिब्रोमा यदि त्यो गीत बजेन भने मान्छेले टेलिभिजन हेर्दैन। लोकदोहोरी भएन भने त्यो टेलिभिजन चाहिँ नुन नहालेको तरकारी जस्तो हुन्छ, त्यसको के अस्तित्व रहन्छ? मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, लोकदोहोरी बिना, लोकगीत बिना कोही पनि अब जीवनमा छ नि जिउनै पनि सक्दैन। त्यसैले तपाईँहरूले जुन किसिमको एउटा टिमवर्क छ, यो टिमलाई म एकदम धेरै धेरै धन्यवाद दिँदै समरीमा निष्कर्षमा म के भन्न चाहन्छु भने हाम्रो देशलाई
रूपमा होइन, प्राविधिक रूपमा जोडिनुभएका, झ्यालमा पर्दासँग जोडिनुभएका व्यक्तित्वहरू कृपया अगाडि आइदिनु होला। मैले सबै विवेक थापाज्यू, रविन्द्र नेउपानेज्यू, प्रकाश भट्टज्यू, विमल छिनालज्यू, राजेन्द्र बाजुरालीज्यू, समीर परियारज्यू, खड्ग बाजुरालीज्यू, कृपया जो जति हुनुहुन्छ यहाँहरूलाई म अगाडि आइदिन अनुरोध गर्छु। नवराज सर कृपया अगाडि आइदिनु होला। म पानसमा दीप प्रज्वलन गरिदिनु हुन आदरणीय परम अतिथिज्यूलाई, आदरणीय नारायण रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै यो बर्थडेको अगाडिको दीप प्रज्वलन गरिदिनु हुन आदरणीय ऋषि धमलाज्यू, आदरणीय हेमन्त शर्माज्यू, जितुन नेपालज्यू, दुर्गा रायमाझीज्यू, रमेश विजीज्यू, पृथ्वी थकालीज्यू, आदरणीय सबैलाई म झ्यालमा पर्दा छको टिम सुमन बहिनी अगाडि गइदिनु होला। सबैलाई म अनुरोध गर्छु। दीप प्रज्वलन गरेर हामीले कार्यक्रमको समुद्घाटन गरेका छौँ। राजेन्द्र सर, म कृपया अनुरोध गरेँ राजेन्द्र सरलाई पनि अगाडि। म प्रमुख अतिथिज्यूलाई अब अतिथिज्यूहरूलाई पनि तल झरेर यो करोड क्लबको झ्यालमा पर्दा छको टिम राजेन्द्र सर, नवराज सर, सबै विनोद बाजुरालीज्यू, गायिकाहरू, आदरणीय अतिथिज्यूहरू, म गायिका जानुका तामाङज्यूलाई पनि तयारी भएर बस्न अनुरोध गर्छु। यो अर्को पनि दीप प्रज्वलन जन्मोत्सवको पनि दीप हामी एकछिनपछि प्रज्वलन गर्नेछौँ। अहिले हामी करोड क्लबको केक चाहिँ सेलिब्रेसन गर्दैछौँ। खेम सेन्चुरीजी अनि सुमन बहिनी अगाडि गइदिनुहोस्, सरिक भइदिनुहोस्। यो बत्ती चाहिँ हामी दोस्रो कार्यक्रममा बाल्नेछौँ। यो बत्ती चाहिँ हामीले दोस्रो जन्मोत्सवको शुभकामनाको लागि त्यो दीप प्रज्वलन गर्नेछौँ। यो केक चाहिँ सेलिब्रेसन गरिदिनु अहिले शम्भु कुँवरजी, पत्रकार कमल सरगमज्यूलाई म त्यो केकलाई फोहोर नगरिकन कमल सरगमजी लगायत अन्य व्यक्तित्वहरूले, नेत्र अर्यालज्यू, सर्जक नेत्र अर्यालज्यू, साथमा हाम्रो शम्भु कुँवरज्यूलाई पनि म सहयोगी भइदिन अनुरोध गर्दछु। शम्भु कुँवरज्यू कता हुनुहुन्छ? राजेन्द्र सर, शम्भु कुँवरज्यू, नेत्रज्यू प्लिज, यो झ्यालमा पर्दा छको यो दीप प्रज्वलन गरेर त्यो केक सेलिब्रेसन परमतिज्यूलाई पनि अनुरोध गर्छु। त्यो बालौँ अगाडिको त्यो बालौँ, बत्ती होइन, बत्ती होइन, अर्को यो तलको यो। म अब अर्को एउटा काम पनि सँगै गर्न अनुरोध गर्छु प्रमोदज्यूलाई। आज संजोगले गायक खेम सेन्चुरी र गायिका जानुका तामाङको जन्मदिन पनि रहेको हुनाले त्यो अगाडिको दीप प्रज्वलन गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरिदिन अनुरोध छ। त्यो पानसमा रहेको बत्ती बालिदिनुको लागि म प्रमोदज्यूलाई अनुरोध गर्छु। त्यसपछि हामी तिनवटा केक एकैचोटि काट्नेछौँ। सँगसँगै वरिष्ठ पत्रकार ऋषि धमलाज्यू पनि सरिक भइदिनु अनुरोध छ। जन्मदिनको धेरै धेरै शुभकामना छ खेम सेन्चुरी, त्यसै गरी गायिका जानुका तामाङज्यूलाई। र अब त्यो दुईवटा केकहरू पनि, दुईवटा केकहरू पनि खोलिदिनु म नेत्रजीलाई अनुरोध गर्न चाहन्छु। अगाडि जन्मोत्सवको दुईवटा केकहरू पनि छ। उक्त केकको अब चाहिँ शुभारम्भ गरिदिनु न आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यो केकलाई अलिकति व्यवस्थापन। शम्भुजी, शम्भु कुँवरज्यू अगाडि सरी भइदिनु अनुरोध छ। अब आदरणीय प्रमुखज्यूले टीका ग्रहण गरिदिनुहुनेछ। छोटो यो हामी गरिसकेपछि यो केकलाई हाम्रो अमृता बहिनी, त्यसै गरी लक्ष्मी बहिनी र पर्मिला बहिनीले यसलाई ठ्याक्कै बाहिर लगेर यसको व्यवस्थापन गर्नुहुनेछ अतिथिज्यूहरूलाई। त्यहाँ साथमा आज हामीले उखुको पनि व्यवस्था गरेका छौँ। यो केक सँगसँगै उखुको टुक्राहरू राखेर पनि मुख चाहिँ गुलियो बनाइदिनु अनुरोध छ। धेरै धेरै धन्यवाद छ। अब यही अवसरमा म आदरणीय प्रमुख अतिथिज्यूलाई त्यो रोमा गएर आज विमोचित हुने गीतलाई क्लिक गरिदिन अनुरोध गर्दछु। त्यसपछि म आदरणीय हास्य कलाकार जितु नेपालज्यूको शुभकामना लिनेछु। विकास गेवालीज्यू यसलाई यसको प्राविधिक व्यवस्थापनमा एकचोटि आदरणीय नारायण रायमाझीज्यूलाई म खेम सेन्चुरीज्यू, जानुका तामाङज्यू सँगै सरिक भएर अब कृपया यो केकलाई बाहिर व्यवस्थापन गरिदिन अनुरोध छ। त्यहाँ बाहिर हामीले प्लेटहरू पनि राखेका छौँ, त्यसै गरी त्यो प्लेट पनि छ। म अध्यक्षज्यूहरूलाई आसन गर्नको लागि अनुरोध गरेँ।
कृपया हामी यो बर्थडे सेलिब्रेसन एकछिनपछि गर्छौँ। फेरि यो केकलाई बाहिर व्यवस्थापन गरिदिनुहोस्, तिनैवटा केकलाई कृपया। शम्भुजी बहिनीहरू कृपया यसलाई बाहिर व्यवस्थापन गरिदिनु। बाहिर प्लेटहरू छ र त्यहाँ अखुवाहरू पनि छ। कृपया बहिनी स्टेजमा आमन्त्रण गर्न चाहन्छु।